समाजका साथीहरूसँग इन्टरेक्सनको क्रममा पनि हामीले भनेका थियौँ, हामीले कसैलाई छोड्नुपर्छ भने पनि छोडौँ, तर पुरानै मानिसहरूलाई, पुरानै पार्टीहरूलाई निरन्तरता नदेऊ, किनकि नेपालमा व्यापक फ्रस्ट्रेसन भयो, व्यापक अन्याय भयो, न्याय मरेको देश भयो यो, कानुन नभएको देश भयो यो। यस्तो अवस्थामा हामीले निर्वाचन मार्फत नै परिवर्तन खोज्नुपर्छ। हामीले मल्टिपार्टी डेमोक्रेसीलाई स्ट्रङ गराउनुपर्छ, मानव अधिकारलाई सम्मान गर्नुपर्छ र हरेकका अधिकारहरू, हरेकका समस्याहरू प्रस्फुटन हुने माध्यम निर्वाचन हो बहुदलीय पद्धतिमा, र यो निर्वाचन मार्फत नै सही काम हुन सक्छ भन्ने हामीलाई लागेको छ भनेर बिहान हामीले व्यापक छलफल गऱ्यौँ। केही साथीहरू उठेर हिँड्नुभयो र अहिले हामी चारजना मात्रै छौँ। त्यसैले यहाँ आम मतदाताहरूलाई म के आग्रह गर्छु भने क्षेत्र नम्बर 5, काठमाडौँ क्षेत्र नम्बर 5 का आम मतदाताहरूलाई तपाईँहरू चिनिदिनुहोस्, स्वतन्त्र भने कतिजना रहेछन् यहाँ, तपाईँहरू चिनिदिनुहोस् कतिजना परिचालित रहेछन्, तपाईँहरू पहिचान गरिदिनुहोस् कतिजना पछाडिबाट निर्देशित रहेछन्। यदि स्वतन्त्रताको नाउँमा, स्वतन्त्र उम्मेद्वारको नाममा यसै गरी बग्रेती अनेक किसिमको अनुहार देखाउन आउने हो भने यो चुनाव माछा बजार जस्तो हुन्छ। हामी निर्वाचनलाई नीतिको सेलेक्सन गर्ने एउटा अवसरको रूपमा लिन चाहन्छौँ। हामी निर्वाचनलाई देशका समस्याहरू समाधान गर्ने एउटा अवसरको रूपमा लिन चाहन्छौँ। नेपालमा व्यापक गरिबी छ, यो गरिबी संसद मार्फत हटोस् भन्न चाहन्छौँ। नेपालमा बेरोजगारी छ, हजारौँ मान्छे प्रत्येक दिन खाडीमा काम गर्न जान्छन्। हामी यो समस्याको समाधान निर्वाचन मार्फत होस् भन्न चाहन्छौँ। प्रत्येक दिन हजारौँ विद्यार्थी बाहिर पढ्न जान्छन्। नेपालको शिक्षा राम्रो होस् र त्यसको नेतृत्व संसदले गरोस्, संसदले सरकारलाई निर्देशित गरोस् भन्न चाहन्छौँ। हामी कुनै एउटा र्याल काट्ने प्रधानमन्त्रीको पछाडि लाग्ने मान्छेलाई ताली पिट्नको लागि संसदमा पठाउन चाहँदैनौँ या कुनै उखानको टुक्का भन्ने त्यसको नेताको जे भन्यो त्यसैमा ताली पिट्ने सांसद बनाउन चाहँदैनौँ र तिनीहरूलाई तलब भत्ता हाम्रो ट्याक्सबाट खुवाउन चाहँदैनौँ। त्यसैले मैले आग्रह गर्न चाहेँ, स्वतन्त्रको नाउँमा जुन क्रियाकलापहरू काठमाडौँ क्षेत्र नम्बर 5 मा भइरहेको छ, I slam it. म यस्तो कुराको भर्त्सना गर्न चाहन्छु र यो कन्फ्युजन आम मतदातामा हटोस् भन्न चाहन्छु र सम्भवतः यही स्थिति नेपालभरि हुन सक्छ। त्यसैले रियल स्वतन्त्र र फिडब्याक डमी क्यान्डिडेट को को छन् तिनको पहिचान गरौँ र त्यो डमीहरूलाई एकचोटि फालिदिनुहोस् अनि स्वतन्त्रको बिचमा आपसमा कम्पिटिसन गराइदिनुहोस्। हामी चारजना जो यहाँ उपस्थित छौँ, हामी जसले जिते पनि केही फरक पर्दैन। मेरो नीति यहाँहरूलाई मन पर्यो, मेरो नीतिलाई समर्थन गरिदिनुहोस्। विनिताजीको नीतिलाई मन पर्यो, विनिताजीलाई सम्मानका साथ हामी अगाडि बढाउन चाहन्छौँ। किनभने इलेक्सन भनेको नीतिको सेलेक्सन हो, यहाँ नीतिको सेलेक्सन गर्न पाउनुपर्छ। हामीले भन्यौँ काङ्ग्रेसहरूले नीतिको सेलेक्सन गर्न दिएनन्। किन दिएनन्? काङ्ग्रेसको नीतिको व्याख्या कामरेड प्रचण्डले गर्नुहुन्छ, कामरेड प्रचण्डको जनवादी क्रान्तिको व्याख्या कमरेड शेरबहादुर देउवाले गर्नुहुन्छ। आज कामरेड केपी ओलीको व्याख्या कामरेड कमल थापाले गर्नुहुन्छ, कामरेड लिङ्गदेनको व्याख्या कामरेड केपी ओलीले गर्नुहुन्छ। कहाँनिर छ यहाँ नीतिको सेलेक्सन गर्न जनताले कहाँनिर पाउँछन् र यो निर्वाचनलाई कुन आधारमा हामीले यो नीतिको सेलेक्सन गर्ने अवसर हो भनेर कसरी मान्न सक्छौँ हामी? हामीले आग्रह गर्यौँ निर्वाचनलाई निर्वाचन बनाऊ, निर्वाचनलाई जबरजस्ती नगरौँ, निर्वाचनलाई जनताको एउटा उत्सवको रूपमा लिउँ र सही मान्छे छान्ने अवसर सेलेक्सनको राइट हो डेमोक्रेसी भनेको। हामी सेलेक्सनको राइट दिन चाहन्छौँ, हामी इन्डिभिजुअल लिबर्टी दिन चाहन्छौँ, फ्रिडम दिन चाहन्छौँ र डेमोक्रेटिक एक्सर्साइज नेपाली जनताले गर्न पाउन् भन्ने चाहन्छौँ, तर त्यस्तो हुन सकेन। अब साथीहरू, तपाईँलाई लाग्न सक्छ, तपाईँलाई डाक्टर साहब तपाईँलाई भोट किन हाल्ने? म सिङ्गल ट्याक्सको नीति लिएर आएको छु। सिङ्गल ट्याक्स भनेको सरकारले अहिले 32 किसिमको कर लिन्छ, चामलमा कर, दालमा कर, लुगामा कर, औषधिमा कर, जहाँसुकै जाउँ हामी एउटा निवेदन लेख्दा ती कर, कतै दर्ता गर्नु पर्यो ती कर, घर बनाउँदा कर, जग्गामा मालपोत कर, एक्साइज ड्युटी, प्रफिट ट्याक्स, अनेक किसिमको 34 किसिमको कर सरकारले लिन्छ। त्यसो गर्दा नेपाली जनता गरिब भए। त्यसैले म सिङ्गल ट्याक्स सिस्टममा जान चाहन्छु। नेपाललाई म सिङ्गल ट्याक्समा लिएर जान चाहन्छु। यदि मलाई सांसद क्षेत्र नम्बर 5 का जनताले, मतदाताहरूले ल गोपी तिमी जाऊ भन्नुभयो भने म सिङ्गल ट्याक्सको लागि विधेयक निर्माण गर्न चाहन्छु। एउटा अर्थशास्त्रको विद्यार्थीको नाताले म तपाईँहरूलाई नो ट्याक्सको राइट दिन चाहन्छु। नो ट्याक्स भनेको यदि सरकारले काम गरेन भने तपाईले ट्याक्स तिर्नु नपर्ने राइट हो। जबसम्म आर्थिक अधिकार तपाईले प्राप्त गर्नुहुन्न तबसम्म डेमोक्रेटिक राइट हुँदैन। बोल्ने अधिकार मात्रैले हुँदैन, तपाईसँग आर्थिक अधिकार हुनुपर्छ। यदि तपाईसँग नो ट्याक्सको राइट भयो भने सरकार बाध्य भएर तपाईको सेवा गर्छ र अनि मात्र उसले ट्याक्स पाउँछ। त्यसैले क्षेत्र नम्बर 5 का जनताले यदि मलाई निर्वाचित गर्नुभयो भने म जनतालाई नो ट्याक्सको राइट दिन चाहन्छु। नेपालमा 80 लाख भूमिहीन नागरिकहरू छन्। ती 80 लाख भूमिहीन नागरिकको लागि जग्गा नभएका, घर नभएका गरिब झुप्रे तन्नमहरूलाई म ट्याक्स फ्री गर्न चाहन्छु, ताकि उनीहरूले पनि मिठो खान पाउन्, उनीहरूले पनि राम्रो लुगा लाउन पाउन्। ट्याक्स फ्री गर्दाखेरि एउटा धनी मान्छेकोले जहाँ खान्छ, जस्तो लुगा लगाउँछ, उनीहरूले पनि त्यस्तो लुगा लाउन पाउँछन्, त्यस्तै खाना खान पाउँछन् र एउटा जिन्दगी जिन्दगी जस्तो हुन्छ। तर अहिले ती 80 लाख नागरिकहरू जनावरको जस्तो जीवन जिरहेका छन् र काङ्ग्रेस र कम्युनिस्ट पार्टीका साथीहरू त्यसलाई आनन्दसँग भोट ब्याङ्कको रूपमा लिइरहनु भएको छ। म गरिबलाई धनी बनाउन चाहन्छु ट्याक्स मार्फत, उनीहरूलाई ट्याक्स नलगाएर उनले कमाएको पैसा उसको गोजीमा रहोस् भन्न चाहन्छु। ट्याक्स कम गरेर अथवा ट्याक्स हटाएर उनले कमाएको पैसा उनकै सेभिङ होस्, अलिकति सेभिङ भएपछि लगानी बढ्छ, फलस्वरूप इम्प्लोइमेन्ट जेनेरेट हुन्छ। म त्यो सिद्धान्तबाट निर्देशित भएको मान्छे हुँ, म त्यही गर्न चाहन्छु। साथीहरू, म फ्री, ओपन र कम्पिटेटिभ मार्केट इकोनोमी चाहन्छु। तीन खम्बे अर्थ प्रणाली म डिनाउन्स गर्छु, म त्यसको विरोधी हुँ। म मार्केट इकोनोमीमा जान चाहन्छु, फ्री, कम्पिटेटिभ। त्यसले उपभोक्ताहरूलाई मार पर्दैन। कम्पिटेटिभ मार्केटमा प्राइस पनि कम्पिटेटिभ हुन्छ। अहिले मोनोपोली मार्केट व्यापक रूपमा भयो, ओलिगार्की चल्यो, ह्यान्डफुल मान्छेले बिजनेसको सम्पूर्ण बागडोर सम्हाल्यो र उसले मन परेको भाउ तोक्छ, फलस्वरूप मोनोपोली भयो, ओलिगार्की भयो र यो मोनोपोली मार्केटले कन्ज्युमरहरू अत्यन्तै महँगीमा परे। मैले त्यसको विरुद्धमा भनी म फ्री मार्केट इकोनोमी चाहन्छु। त्यसैले जनताको सम्पत्ति जनताको नाफा भन्ने मैले एउटा नारा लिएर आएको छु। जस्तै जनताको सम्पत्ति जनताको नाफा भनेको नेपाल आयल निगमले घाटा पर्दाखेरि जनतासँग पैसा लिन्छ, तर त्यही आयल निगमले नाफा हुँदाखेरि हामीलाई सेयर गर्दैन। जनताको पैसाबाट चलेका संस्थाहरू, चाहे आयल निगम होस्, चाहे दूरसञ्चार प्राधिकरण होस्, चाहे यो प्राधिकरण टेलिफोन टेलिकम्युनिकेसन टेलिकम प्राधिकरण होस्, यी सबैले घाटा पर्दाखेरि उसका उपभोक्तासँग पैसा लिन्छ, तर नाफा हुँदाखेरि आफू खान्छ। म यो सिस्टमको अन्त्य गर्न चाहन्छु र मैले ल्याएको छु नारा, घाटा हुँदाखेरि हामीसँग पैसा लिया ठिक छ, तर नाफा हुँदाखेरि हाम्रो गोजीमा पैसा आउनु पर्यो, तपाईँको खातामा पैसा जानुपर्छ। म त्यस्तो किसिमको व्यवस्था गर्न चाहन्छु। त्यसो गर्दाखेरि गरिब मान्छे धनी हुन सक्छ अथवा उपभोक्ताले बेनिफिट सेयरिङ, प्रफिट सेयरिङ गर्न पाउँछन्। म अर्थशास्त्रको विद्यार्थी भएको हुनाले मेरो लागि प्रफिट सेयरिङ असाध्यै महत्त्वपूर्ण हो। प्रफिट भएपछि स्टेक होल्डर सबैले सेयर गर्न पाउनुपर्छ। हामी स्टेक होल्डर हौँ, नेपाल विद्युत प्राधिकरणको स्टेक होल्डर हामी हौँ। हिजो घाटा पर्दा हामीले विद्युतको पैसा तिर्यौँ, आज नाफा लियो विद्युत भारतलाई बेचेर 19 अर्ब रुपियाँ नाफा गर्यो विद्युत प्राधिकरणले, तर तपाईँ हामीलाई त्यो नाफा सेयर गर्दैन। 42 अर्ब रुपियाँ नाफा गर्छ नेपाल टेलिकमले वर्षको, त्यो नाफा उसले सेयर गर्दैन। किन नगरेको? घाटामा चलेका संस्था जो घाटामा चलेको छ जनतासँग लिने, नाफा भएपछि पनि जनतालाई सेयर गर्नु पर्यो, किनकि त्यो जनताको सम्पत्ति हो। म काठमाडौँ लगायतका सहरहरूलाई 24 घन्टा खोल्न चाहन्छु, 24 आवर। त्यसले तीन गुणा इम्प्लोइमेन्ट जेनेरेसन हुन्छ, रोजगारीको वृद्धि हुन्छ, नाफा 3 गुणाले बढ्छ, फलस्वरूप नेपालको जिडिपी 3 गुणाले बढेर 100 अर्बको हुन्छ। अहिले 32 खर्बको जुन हाम्रो जिडिपी छ त्यो 3 गुणा बढ्छ र त्यो 100 खर्बको जिडिपी हाम्रो हुन्छ, त्यसले इकोनोमी बुम हुन्छ। म काठमाडौँ क्षेत्र नम्बर 5 लाई एजुकेसन हब बनाउन चाहन्छु। म भूमिहीन नागरिकहरूलाई नेपाल गरिब देश हो भन्ने जुन कलङ्क छ, तन्नमहरूको देश हो भन्ने जुन कलङ्क छ, त्योबाट नेपाललाई सदाको लागि मुक्त गर्नको लागि म फ्री सोइलको पोलिसी लिएर आउन चाहन्छु र कसैको पनि बास उठाउन पाउँदैन, कसैको पनि पेटमा लात हान्न पाइँदैन। म जनताको पेटमा लात हान्नेको विरोधी हुँ। म जनतालाई फ्री सोइल दिन चाहन्छु। महँगी यदि हामीले माटो जनतालाई दियौँ भनेदेखि त्यसले उत्पादन गर्छ, उसले बढी भएको सामान आफू खान्छ, बढी भएको मार्केटमा लिएर आउँछ, प्रोडक्सन हाई भयो भने भाउ घट्छ। त्यसैले म यो भाउ घट्ने तरिका प्रोडक्सन बढाउन चाहन्छु माटो दिएर।
म संविधान संशोधन गरेर करप्सन घटाउन चाहन्छु। त्यो भनेको के हो? नेपालमा धारा 239 मा नेपालमा एउटा अख्तियार दुरुपयोग अनुसन्धान आयोग भन्ने एउटा संस्था राखेको छ साथी हो। त्यो संस्था राष्ट्रपति कार्यालयमा पस्न पाउँदैन, उपराष्ट्रपति कार्यालयमा पस्न पाउँदैन, सेना अदालतमा पस्न पाउँदैन, तिनले गरेको खर्च हेर्न पाउँदैन। त्यो व्यवस्था संविधानमै व्यवस्थित छ। त्यसैले एम्बेसडरहरूले गरेको खर्च हेर्न पाउँदैन। यी विभिन्न आयोगहरू, निर्वाचन आयोग, लोकसेवा आयोग जस्ता 37वटा आयोगहरू छन्, त्यसले गरेको खर्च यो अख्तियार दुरुपयोगले हेर्न पाउँदैन। एकातिर अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई पुनर्संरचना गर्नु छ भने अर्कोतर्फ त्यो आयोगलाई सबै ती निकायहरूले गर्ने खर्चमा प्रवेश गराउनु छ। त्यसैले मैले आग्रह गर्न चाहेँ, भ्रष्टाचार नियन्त्रण गर्छु भन्ने ओठे भक्तिले भ्रष्टाचार नियन्त्रण हुँदैन। नेपाल पनि स्क्यान्डिनेभियन कन्ट्री जस्तै बनाउन सकिन्छ यदि हामीले संविधान संशोधन गरेर अख्तियारलाई ती सबै भागमा पठाउने हो भने। म एउटा आग्रह गर्न चाहन्छु, निर्वाचन आयोगले जुन खर्च गरिरहेको छ अहिले 20 अर्ब खर्च, त्यो हामीले इलेक्ट्रोनिक भोटिङ गर्ने हो भने 20 लाखमा हुन्छ। तर किन 20 अर्ब खर्च गरेको? त्यो निर्वाचन आयोगका मान्छेहरूको सम्पत्ति होइन, त्यो तपाईँ हाम्रो ट्याक्स हो। ट्याक्सको यो लेभलको दुरुपयोग म रोक्न चाहन्छु। जनताको पैसा यसरी खाने मान्छेहरूलाई निर्वाचनबाट हराइदिनुहोस् भन्न चाहन्छु। म स्थानीय तहमा क्वालिटी कन्ट्रोल मेकानिजम बिल्डअप गर्न चाहन्छु। रोड बन्यो एक वर्ष पनि टिक्दैन, पुल बन्यो एक वर्ष पनि टिक्दैन, जबसम्म क्वालिटी कन्ट्रोलले त्यसको अब्जर्भेसन गर्दैन स्थानीय तहमा। हो, विकास निर्माण सबै स्थानीय तहले गर्छ। अहिले हामीले पुल बनाउने होइन, हामीले पोलिसी बनाउने हो। हामीले रोड बनाउने होइन, हामीले पोलिसी बनाउने हो। रोड बनाउनलाई स्थानीय निकाय छ, प्रदेशको सरकार छ। म उनीहरूको प्रदेश र स्थानीय तहमा क्वालिटी कन्ट्रोल मेकानिजम बिल्डअप गर्न चाहन्छु ताकि ती निर्माणहरू गुणस्तरीय हुन्। म क्वालिटी एसुरेन्स डिपार्टमेन्ट खोल्न चाहन्छु प्रत्येक वार्ड वार्डमा। त्यसले तपाईँको फुड जो खाना छ त्यो अत्यन्तै मिसावटयुक्त छ, प्रत्येक कुरो मिसिएको छ। त्यसले हाम्रो जुन हेल्थ छ त्यो डिटेरिएट भइरहेको छ प्रत्येक दिन। त्यसैले प्रत्येक चिजमा क्वालिटीको एस्योर गर्न चाहन्छु। म एन्टी करप्सन ब्युरो स्थापित गर्न चाहन्छु स्थानीय तहदेखि नै। त्यहाँ भ्रष्टाचार भएछ, स्थानीय तहबाटै मान्छेहरू समातिनुपर्छ। अहिले मेयर उपमेयर भनेको छाडा साँडे हुन्, उनले अरबौँ रुपियाँ, करोडौँ रुपियाँ, अरबौँ रुपियाँ खर्च गर्छन्, तर त्यहाँ कुनै बिल भाउचर हुँदैन। त्यसैले म एन्टी करप्सन डिपार्टमेन्ट त्यहाँ पठाउन चाहन्छु। म सानो सरकारको पक्षपाती हुँ। काठमाडौँमा एउटा सरकार छ, खुत्रुक्क दौडेर गयो हेटौँडामा अर्को सरकार छ, अलिकति हिँड्यो पोखरामा अर्को सरकार छ, अलिकति हिँडेर गयो विराटनगरमा अर्को सरकार, सरकारै सरकार धेरै भए। मैले आग्रह गर्न चाहेँ, सानो सरकार बनाऊ, सानो पार्लियामेन्ट बनाऊ, सानो ब्युरोक्रेसी बनाऊ। नेपालमा जति ब्युरोक्रेसी छ, 10 लाख मान्छेले नेपालको ट्याक्स खान्छन्। त्यो ट्याक्स भनेको तपाईँको लगभग 12 खर्ब रुपियाँ हाम्रो तलब भत्तामा जान्छ। मैले यसलाई 70% कटौती गरौँ भन्ने प्रस्ताव राखेको छु। त्यसो गर्दा 7 खर्ब रुपियाँ हाम्रो जोगिन्छ। त्यसले हामीले तुइन विस्थापित हुन सक्छ, त्यसले हाम्रा धेरै सडकहरू बन्छन्, त्यसले हाम्रा धेरै स्कुल र अस्पतालहरू बन्न सक्छन्। यहाँ बसी बसी खाने मान्छे धेरै भए, राजनीति व्यवसायीहरू धेरै भए। त्यसैले मैले पोलिटिकल बिजनेस गर्नेहरूलाई राजनीतिबाट हटाउँ र पोलिटिकल बिजनेस, यो पोलिटिक्स भने चाहिँ बिजनेस होइन। म राजनीतिको परिभाषा बदल्न चाहन्छु र भन्न चाहन्छु, राजनीति भनेको स्वयंसेवा हो। मैले नमस्कार, मलाई भोट दिनुहोस्, म तपाईँको सर्भिस गर्छु भनेर गएको हुँ, म तपाईँको तलब खान्छु भने होइन। म एउटा कुरा आग्रह गर्न चाहन्छु, तपाईँसँग अहिले चन्दा लिएर चुनाव जित्ने, त्यसैले चन्दा नदिनुहोस् भन्न चाहन्छु। चन्दा लिएर चुनाव जित्ने, चुनाव दिएपछि तपाईँले तिरेको ट्याक्स खाने, त्यसैले यी सबै फटाहरूलाई चुनाव हराइदिनुहोस्। जो चन्दा लिन आउँछ अथवा पछि तपाईँ पैसा खान्छ, ती सबै फटाहरू हुन्, तिनलाई चुनाव हटाइदिनुहोस् भन्न चाहन्छु। म इलेक्ट्रोनिक भोटिङ मार्फत संसारभरि फैलिएका नेपालीहरूलाई भोटिङ राइट दिलाउन चाहन्छु। त्यसो गर्दाखेरि सस्तो पनि हुन्छ। म आग्रह गर्न चाहन्छु, संसदको चुनाव र प्रदेशको चुनाव अलग अलग होस् भन्न चाहन्छु, ताकि यदि काठमाडौँको सरकारले राम्रो गरेन भने प्रदेशको सरकारमा त्यसको इफेक्ट परोस् चुनावमा। काठमाडौँको सरकारले फङ्सन हेर्न पाओस्, पर्फर्मेन्स हेर्न पाओस् प्रदेशले। एक वर्ष पछाडि प्रदेशको चुनाव हो भने के हुन्छ त? काठमाडौँको सरकारले कस्तो काम गरिरहेको छ, हेटौँडामा चुनाव हुन्छ अथवा पोखरामा चुनाव हुन्छ, हेर्न पाउँछन् र जनताले इभ्यालुएसन गरेर चेन्ज गर्न पाउँछन्। म त्यसको पक्षमा छु। म जनमत सङ्ग्रहको पक्षमा छु। प्रत्येक ठुल्ठुला इस्युहरू जनमत सङ्ग्रहबाट निम्टारा हुनुपर्छ। जस्तै एमसिसीको नेपालमा विवाद भयो, एक किसिमका मान्छेले एमसिसी ठिक भने, अर्को किसिमले बेठिक भने, जनतामा किन नजाने?
नागरिकता विधेयक एक किसिमका मान्छेले ठिक भने, अर्को किसिमको मान्छेले बेठिक भने जनतामा किन नजाने? जनतामा जाँदाखेरि प्रत्येक इस्यु जो कन्फ्लिक्टिङ इस्यु छन्, डिबेटेबल इस्यु छन्, ती इस्युहरू जनताको बीचमा जाँदाखेरि सरकारको लोकप्रियताको टेस्ट हुन्छ। त्यसैले सरकार पटक पटक जनताको बीचमा गइरहनुपर्छ। जनमत सङ्ग्रहले तपाईलाई पटक पटक जनताको बीचमा लिएर जान्छ। त्यसो गर्दा मान्छेले नागरिकहरूका गुनासा सरकारले सुन्नुपर्छ। त्यसैले म संसदप्रति सरकार उत्तरदायी भएको हेर्न चाहन्छु, जनताप्रति सरकार उत्तरदायी हुन्छ यो व्यवस्थाले, पब्लिक रेफरेन्डमले। म सरकारी खर्चलाई संसदले अनुमोदन गर्ने व्यवस्था गर्न चाहन्छु। नेपालमा सबभन्दा धेरै भ्रष्टाचार सरकारले गर्छ। नेपालको समस्या सरकार हो। म एउटा इक्जाम्पल दिउँ। तपाईहरुले जो सरकारले एक वर्ष खर्च गर्छ, सपोज 12 खर्ब रुपियाँ सरकारले खर्च गर्यो भने संसदले हेर्दैन। अहिले संसदले एप्रुभ गर्नु पर्यो नि, तिमीले कहाँ कहाँ खर्च गर्यौ भनेर सरकारले हेर्न पाउँदैन। म सरकारले हेर्न पाउने व्यवस्था गर्न चाहन्छु। त्यसो गर्दाखेरि म मेरो हस् त्यसै गरिकन संसदले सरकारको खर्च एप्रुभ अथवा डिसएप्रुभ गर्न पाओस् भन्न चाहन्छु। म फोहोरको राजनीतिलाई अन्त्य गर्न चाहन्छु र म निजीकरणको पक्षपाती हुँ। सम्पूर्ण फोहोर निजीले गर्न पाओस्। त्यसो गर्दा काठमाडौँ महानगरपालिकाको बजेटले देशको सिँगै विकास हुन्छ, त्यति बजेट छ, तर त्यो सबै फोहोरको राजनीतिमा सिद्धिन्छ। त्यसैले मैले आग्रह गर्न चाहेँ, फोहोरलाई निजीकरण गरौँ। निजीकरण गर्दाखेरि धमाधम मान्छेले किलोको किलो जोखेर घरबाट निस्केको फोहोर घरवालाले पैसामा बेच्न थाल्छन्, किन उसले उद्योग खोल्छ निजीकरण गरेपछि। त्यसैले मैले भने फोहोरलाई नगरपालिकाले उठाएर लाने ट्याङ्करको ट्याङ्कर त्यो प्राइभेट सेक्टरले गर्छ। संसारका सबै सहरहरू, काठमाडौँ मात्रै होइन, योभन्दा धेरै पपुलेसन भएका सहरहरू सफा छन्, तर हाम्रो सफा कहिल्यै हुन सकेन। किनभने फोहोरको राजनीति, त्यहाँ घुस खान पाउँछन्, त्यहाँ कमिसन खान पाउँछन्, त्यहाँ दिनका दिन 500 लिटर तेल जाने रहेछ भने 1500 लिटरको बिल बनाएर खान पाउँछन् सबैजनाले। त्यसैले उनीहरूले आफूले त्यो छोड्न चाहेनन्। म निजीकरण गर्न चाहन्छु ताकि नगरपालिकाको सम्पूर्ण पैसा जोगियोस्। त्यसै गरिकन म पर्खाल भत्काउन चाहन्छु साथी हो। मलाई यो रिस किन उठेको, मलाई यो रिभेन्ज, मैले कुनै रिभेन्जको कुरो होइन, मलाई यो अत्यन्तै अत्याचार लागेको एउटा कुरो छ। सिंहदरबारको पर्खाल, राष्ट्रपति कार्यालयको पर्खाल, यो प्रधानमन्त्रीको कार्यालयको पर्खाल म भत्काउन चाहन्छु। मैले यो किन भनिरहेको छु भने हामी निर्वाचनमा उनका झन्डा हल्लिएर गाडी पस्न पाउँछ, तर हामी चुनाव प्रचार गर्न पनि पाउँदैनौँ। त्यहाँ निषेधित क्षेत्र, जनताको खुल्ला आवत जावत संविधानले ग्यारेन्टी गरेको छ, तर लाजिमपाटबाट माथि जान पाइँदैन। यता बालुवाटारमा स्थिति त्यस्तै छ। त्यसैले मैले भने निषेधित क्षेत्र कानुन बनाएर जनताको ट्याक्स खाने, जनताको ट्याक्स खानेले खुल्ला चौरमा बसेर जनतालाई सेवा गर्नुपर्छ। यत्रो ठुलो पर्खाल लगाएर अनि सुरक्षित भएर 10 to 4 गर्न पाइन्छ? पाइँदैन। त्यसैले मैले आग्रह गर्न चाहेँ, म यी सारा पर्खालहरू, मलाई जिताउनुहोस् नागरिकहरू, म तपाईँहरूको एक्सिस बनाउँछु। संसदमा म गएर कानुन बनाएर कहिल्यै पनि नागरिकको आवजावतलाई रोक्ने काम म गर्ने छैन र म त्यो ग्यारेन्टीका साथ म कानुन बनाउन चाहन्छु। अनि तपाईँलाई लाग्छ तपाईँ एकजना गएर के गर्नुहुन्छ? एकजनाले पनि विधेयक बनाउन पाउँछ नेपालको संविधानमा। अनि हामीले भन्यौँ मेरो काङ्ग्रेस र कम्युनिस्टको मेजोरिटी भएको संसदले मेरो त्यो विधेयक फेल गराउन सक्छ, तर म फेरि जनताको बीचमा जान्छु र जनता कानुनभन्दा नि ठुला हुन्, अदालतभन्दा नि ठुला हुन्, संसदभन्दा नि ठुला हुन्, व्यवस्थाभन्दा नि माथि छन्। यिनै जनताले तिनवटा व्यवस्था परिवर्तन गरिसके। त्यसैले म आग्रह गर्न चाहन्छु, म जनताको बीचमा आउँछु। अरू नभए नि के फरक पर्यो, जनता त छँदैछ। त्यसैले म पर्खाल भत्काउन चाहन्छु, निषेधित क्षेत्र तोड्न चाहन्छु। मलाई यो निषेधित क्षेत्रले घाँटी थिच्छ, अठ्याउँछ। म डेमोक्रेटिक राइट खोज्ने मान्छे, डेमोक्रेसीको लागि फाइट गर्ने मान्छे, तर मै हिँड्न पाउँदिनँ। ए बाबा मेरो सूर्यमुखी फुल हो, भोट हालिदिनुहोस् भनेर हिँड्न पाइँदैन। कुनै आन्दोलन गर्ने होइन, कुनै आन्दोलन गरेको होइन। म यो हटाउन चाहन्छु। म नेपालको राजनीति, नेपालको शिक्षण संस्थाहरूबाट, उद्योग कल कारखानाबाट राजनीति सदाको लागि अन्त्य गर्न चाहन्छु। काङ्ग्रेस र कम्युनिस्टका भातृ सङ्गठनहरू, चाहे त्यो प्रोफेसरहरूको सङ्गठन होस्, चाहे शिक्षकको सङ्गठन होस्, चाहे मजदुरको सङ्गठन होस्, राजनीति गरेर उद्योग धन्दा बन्द गर्ने काङ्ग्रेस कम्युनिस्टको नियत हो। त्यसैले म यसको अन्त्य गर्न चाहन्छु। र त्यो नगर्ने हो भने जहिले पनि जति पवर्टी भइरह्यो, जति गरिबी बढ्यो, त्यत्तिकै समाजवाद फैलिन्छ। मलाई उत्तर कोरिया बनाउनु छैन यो देशमा। म प्रत्येक नागरिक धनी भएको हेर्न चाहन्छु, ताकि नेताको पछाडि लाग्नु नपरोस्, जागिरको लागि नेताको पछाडि लाग्नु नपरोस्, विकासको लागि नेताको पछाडि लाग्नु नपरोस्। सिस्टमले विकास होस्, सिस्टमले अपर्च्युनिटी क्रिएट गरोस् र म यो देशलाई ल्यान्ड अफ अपर्च्युनिटी, अवसरको क्षेत्र बनाउन चाहन्छु। यति भन्दै तपाईँहरूको मैले केही समय लामो लिएँ, म धेरै कुरा गर्दिनँ। अघि नै एकजना साथीले भन्नुभएको थियो भोट कास्ट गरिदिनुहोस्, म त्यही भन्छु। परम्परागत पार्टीहरू बलिया छन् निश्चय पनि, किनकि 70 वर्ष तिनीहरूले एउटा स्कुलिङ दिएका छन्। हामी काङ्ग्रेस र कम्युनिस्टका मान्छेहरूलाई रोक्न चाहन्छौँ भने, भोट बदल्न चाहन्छौँ र यिनीहरूलाई हराउने हो भने हामी सम्पूर्ण नागरिकले भोट कास्ट गरिदिउँ र एक ठाउँमा भोट हालिदिनुहोस्। हामी चारजना मध्ये जसलाई जिताउनुहुन्छ जिताउनुहोस्, तर एकजनालाई भोट हालिदिनुहोस्। यसो भन्दै यहाँहरूबाट म बिदा हुन चाहन्छु र यो अवसरमा म नागरिक समाजका साथीहरू, पत्रकार साथीहरू, तपाईँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु कि हामीलाई ल्याएर यो अवसर दिनुभयो, बोल्ने अवसर दिनुभयो, हामीलाई एकअर्कालाई चिनजान गर्ने र हाम्रा नीति र कार्यक्रमहरू के हुन् भन्ने जुन अवसर तपाईँहरूले दिनुभयो, तपाईँहरूलाई मुरी मुरी धन्यवाद दिँदै म बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।